इतिहासको यो पाना इजरायल र पलिस्तीहरूको भयानक युद्ध मैदानबाट सुरु हुन्छ। एलाहको बेन्सीमा दुवै सेना आम्ने सामने थिए। पहाडका दुईवटा टाकुरामा शत्रुहरू एकअर्कालाई हेरिरहेका थिए। अचानक पलिस्तीहरूको तर्फबाट एउटा दानव जस्तो देखिने मानिस बाहिर निस्कियो। उसको नाम थियो गोएल्यात। 9 फिट भन्दा अग्लो, टाउकोमा पित्तलको भारी टोप र जिउमा 27 किलो भन्दा बढी तौलको कवच लगाएको त्यो योद्धालाई देख्दा इजरायलका सबैभन्दा साहसी सिपाहीहरू पनि डरले थरथर काँप्थे। उसको हातमा भएको भालाको एउटा सानो टुक्राको तौल मात्रै 7 किलो भन्दा बढी थियो। ऊ वास्तवमै मृत्युको प्रतीक जस्तो देखिन्थ्यो। गोएल्यातले लगातार 40 दिनसम्म हरेक बिहान र बेलुका इजरायलीहरूलाई ललकार्दै भन्यो, ए इजरायलीहरू, तिम्रा मानिसहरूमध्ये एकजनालाई मसित लड्न पठाऊ। यदि उसले मलाई मार्यो भने हामी तिम्रा दास हुनेछौँ, नत्र तिमीहरू हाम्रा दास बन्नुपर्नेछ। उसको गर्जनले बेन्सीका पहाडहरू थर्किन्थे। राजा शाउल र पुरै सेना निराश थिए। हरेक दिन उनीहरू हार स्वीकार्दै पछि हट्थे, किनकि कसैमा पनि त्यो विशाल पहाड जस्तो योद्धाको अगाडि उभिने र बाँच्ने हिम्मत थिएन। त्यही समयमा एउटा सानो गोठालो केटो दाउद आफ्ना दाजुहरूका लागि खाजा र चीज लिएर शिविरमा आइपुग्यो। उसले गोएल्यातको त्यो घमण्डी र अपमानजनक आवाज सुन्यो। जब अरू सिपाहीहरू डरले भागिरहेका थिए, दाउदको हृदय भने परमेश्वरको अपमान भएको देखेर जलिरहेको थियो। दाउदले राजा शाउलसँग गएर साहसका साथ भन्यो, महाराज, यो पलिस्तीको कारण कोही पनि डराउनु पर्दैन। तपाईँको यो दास गएर यसको सामना गर्नेछ। राजा शाउलले अचम्म मान्दै भने, तिमी त सानो केटो हौ। ऊ त बाल्यकालदेखि नै युद्धको तालिम पाएको डरलाग्दो योद्धा हो। तिमी कसरी लड्न सक्छौ? तर दाउदको विश्वास अटल थियो। उसले भन्यो, जब म भेडा चराउँथे तब मैले सिंह र भालुलाई समेत मारेको छु। जसले मलाई ती जनावरबाट बचाउनुभयो, उहाँले नै मलाई यो पलिस्तीबाट पनि बचाउनुहुनेछ। राजाले आफ्नो गरौं आर्मर र तरवार दाउदलाई लगाइदिए, तर दाउदले त्यसलाई अस्वीकार गर्दै भन्यो, मलाई यी हतियारको बानी छैन। दाउद केवल आफ्नो गोठालो लौरो र एउटा छालाको गोफन लिएर खोला किनारमा गयो। त्यहाँबाट उसले 5वटा चिल्ला र गोलाकार ढुङ्गाहरू छान्यो र तिनीहरूलाई आफ्नो झोलामा राख्यो। ऊ कुनै हतियार बिना नै मृत्युको मुखतर्फ अघि बढ्यो। दाउदलाई नजिक आएको देखेर गोएल्यात हाँस्दै भन्यो, के म कुकुर हुँ र तिमी मलाई लौरो लिएर लड्न आएका छौ? म तिम्रो मासु जंगली जनावरलाई खुवाइदिनेछु। तब दाउदले गर्जिँदै जवाफ दियो, तिमी त तरवार र भाला लिएर म विरुद्ध आएका छौ, तर म चाहिँ सेनाहरूका परमप्रभुको नाममा तिमी कहाँ आएको छु। दाउदले दौडिँदै आफ्नो झोलाबाट एउटा ढुङ्गा निकाल्यो र गोफनमा राखेर बेतोडले घुमायो। त्यो ढुङ्गा हावालाई चिर्दै गयो र सटक्क गोएल्यातको निधारमा गएर बज्रियो। विशाल गोएल्यात भुइँमा पछारियो। एउटा सानो ढुङ्गा र अद्भुत विश्वासले इतिहासकै सबैभन्दा ठूलो शत्रुलाई ढालिदियो। आजको निष्कर्ष यही हो, तपाईँको जीवनको समस्या गोएल्यात जस्तै 9 फिट अग्लो र डरलाग्दो होला, तर याद राख्नुहोस्, तपाईँको पक्षमा लड्ने जीवित परमेश्वर त्योभन्दा अनन्त गुणा महान हुनुहुन्छ। कहिले हरेस नखानुहोस्।